जाँगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डको सहकार्यमा निर्माण एवं प्रसारण हुने कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी दुई थरी सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। एउटा वैदेशिक रोजगारीसँग सम्बन्धित सामग्रीहरू, अर्को स्वदेशमै स्वरोजगारी अपनाउन सकिने उपायहरू अर्थात् त्यस सम्बन्धित जानकारीहरू। आज हामी वैदेशिक रोजगारीको प्रसङ्ग उठाउँदैछौँ। हामीले बारम्बार भन्ने गरेका छौँ, यो ध्रुव सत्य कुरा पनि हो कि वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो र यो दीर्घकालको लागि होइन, अल्पकालको लागि मात्रै हो। त वैदेशिक रोजगारलाई कसरी सुरक्षित, मर्यादित, व्यवस्थित बनाउन सकिन्छ, कसरी समस्या पर्यो भने कसरी सहयोग गर्न सकिन्छ भनेर नेपाल सरकारले एउटा बोर्डको गठन गरेको छ, जसको नाम हो वैदेशिक रोजगार बोर्ड। त यो वैदेशिक रोजगार बोर्डले के काम गर्छ, यसले के के सहयोग गर्छ हामीलाई, यसको काम कर्तव्य अधिकार के हो, यो हाम्रो लागि कसरी काम गर्छ, हामीसँग कसरी जोडिएको छ वैदेशिक रोजगार बोर्ड, यो विषयमा हामीले एउटा कुराकानी गरेका छौँ। त्यो पक्कै पनि तपाईँ हाम्रो लागि काम लाग्ने कुरा हुन सक्छ। आउनुहोस् त्यो एकैछिन जानकारी लिउँ।
वैदेशिक रोजगार बोर्डले गर्ने मुख्य काम भनेको वैदेशिक रोजगारीमा जाने कामदारहरूको उद्धार, क्षतिपूर्ति, तालिम, अभिमुखीकरण यिनै विषयवस्तु हो। अहिले तत्काल हामीले अभिमुखीकरण तालिमलाई अझ व्यवस्थित बनाउनुपर्छ भनेर पाठ्यक्रम निर्माण गर्दैछौँ र 2 दिनको अभिमुखीकरणलाई 3 दिन लैजाने हो कि भनेर त्यो खालको तयारी गरिराखेका छौँ। अभिमुखीकरण तालिमलाई अझ घरमै बसेर पनि पढ्ने र अनलाइनबाटै जाँच दिने खालको तयारी हुँदैछ। यसको लागि चाहिँ हामीले विभिन्न स्टेक होल्डरहरूसँग छलफल गरिराखेका छौँ। त्यसै गरी तालिमको सन्दर्भमा सिप तालिम प्रदान गर्ने गरी हामीले 21,000लाई सिप तालिमको व्यवस्था गर्दैछौँ। यसको लागि टेन्डर आह्वान भइसकेको छ। 15,000 पोटेन्सियल माइग्रेन्टहरू जो वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूलाई विभिन्न सिपहरूको सन्दर्भमा 15,000 जनाको तयारी गरेका छौँ। त्यस्तै गरी वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका र स्वदेशमै उद्यम गर्न चाहनेहरूलाई उद्यमशीलतासँग सम्बन्धित सिप तालिमको व्यवस्था गरेका छौँ। यो चाहिँ 5,000 जनालाई छ र महिलाहरू जो दिदीबहिनीहरू वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूलाई यो गार्मेन्ट अपरेटर ट्रेनिङ भनेर सिलाइ कटाइसँग सम्बन्धित तालिम छ, यो कपडा सिलाइसँग सम्बन्धित, यो चाहिँ 1,000 जनालाई आवासीय तालिम छ। यी तालिमहरू हामीले 7वटै प्रदेशमा सञ्चालन गर्दैछौँ। अब टेन्डर आह्वान भइसकेको छ, त्यो फाइनल हुन बाँकी छ। अब यो चाहिँ नि माघ महिनाको लास्टतिर अथवा फागुन महिनाको पहिलो हप्ताबाट हाम्रो तालिमहरू सुचारू हुन्छन्। त्यसै गरी यो वैदेशिक रोजगारीलाई अझ व्यवस्थित बनाउनको लागि स्थानीय पालिकासँग सहकार्य गरेका छौँ। स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रलाई अझ व्यवस्थित होस् भन्ने हेतुले रोजगार संयोजक अथवा रोजगार सहायकहरूलाई बोलाएर 7वटै प्रदेशमा वैदेशिक रोजगारीसँग सम्बन्धित तालिमहरू दिएका छौँ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूले कस्ता डकुमेन्टहरू तयार पार्ने, उहाँहरूले केही अप्ठ्यारो परेको अवस्थामा कहाँ कहाँ निवेदन दिने, कस्तो निवेदन दिने र कसले त्यसलाई फेसिलिटेट गर्ने भन्ने सन्दर्भमा चाहिँ नि रोजगार सेवा केन्द्रमा रहेका कर्मचारीहरूलाई जिम्मेवार बनाउने गरी चाहिँ नि हामीले तालिमको व्यवस्था पनि गऱ्यौँ। कम्प्युटर तालिम, त्यो अनलाइनबाट चाहिँ नि इन्फर्मेसनहरू सेयर गर्ने खालका यस्ता चाहिँ हामीले यहाँबाट बोर्डबाट प्रशिक्षकहरू लग्यौँ, विभागबाट प्रशिक्षकहरू लग्यौँ, सामाजिक सुरक्षा कोषबाट पनि प्रशिक्षकहरू लग्यौँ र 7वटै प्रदेशमा कार्यक्रम सञ्चालन गऱ्यौँ। करिब करिब यो रोजगार संयोजक र रोजगार सहायकहरू चाहिँ अब वैदेशिक रोजगारीको सन्दर्भमा जानकार भएका छन् र उनीहरूले अब तालिम पनि दिन सक्छन्। ओडा ओडामा गएर वैदेशिक रोजगार के हो, यसको चाहिँ नि फाइदा के हो, बेफाइदा के हो, यसमा चाहिँ नि जाने श्रमिकहरूले पाउने सेवा सुविधाहरू के हो, स्वदेशमा के के सेवा सुविधाको व्यवस्था छ, विदेशमा के के सेवा सुविधाको व्यवस्था छ, चाहिने डकुमेन्टहरू के हुन्, यी सबै विषयमा चाहिँ नि उहाँहरूलाई हामीले 2 दिने तालिम दिएका छौँ। कल्याणकारी कामहरूमा खास गरी राहत उद्धार र क्षतिपूर्ति नै हो। वैदेशिक रोजगारीमा गएका र त्यहाँ मृत्यु भएकाहरूलाई हामीले स्वदेशमा लास ल्याउने र त्यो लासलाई चाहिँ नि घरसम्म पुर्याइदिने व्यवस्था गरेका छौँ। यो पहिलेदेखि गर्दै आएको विषयवस्तु हो। र मृतकको परिवारलाई 7 लाख दिने भन्ने थियो। त्यो 7 लाखलाई चाहिँ नि अस्ति यो कार्तिकको 8 गते पछाडि मृत्यु हुनेहरूलाई 10 लाख पुर्याएका छौँ। यो चाहिँ नि नियमावलीमा नै संशोधन गरेर क्याबिनेटबाट आइसकेको छ र यो कार्यान्वयनमा पनि गइसकेको छ। त्यसै गरी छात्रवृत्तिको सन्दर्भमा वैदेशिक रोजगारीमा गएर मृत्यु भएका व्यक्तिका छोराछोरीहरू जो 8 क्लाससम्म पढिरहनु भएको छ उहाँहरूलाई 12,000 र +2सम्म पढ्ने 18 वर्षको उमेरसम्मकोलाई 16,000 र 18 वर्ष पुगिसकेपछि चाहिँ नि अब ऊ बालिग हुन्छ, आफूले काम गर्न सक्छ भन्ने उद्देश्यले कि त 18 वर्षभन्दा मुनिको हुनुपर्छ कि भने +2सम्म पढ्दै गरेको हुन्छ, त्यस्तोलाई 16,000को व्यवस्था र 8 क्लासभन्दा मुनि पढ्दै गरेकोलाई चाहिँ नि 8,000को व्यवस्था गरेका छौँ। यो पनि हामीले प्रदान गरिराखेका छौँ। अब अनि वैदेशिक रोजगारीमा गएका व्यक्तिका छोराछोरी जो चाहिँ ब्याचलर लेभल पढ्दैछन् भने ती विद्यार्थीहरूलाई आर्थिक अप्ठ्यारो पनि नपरोस् र सरकारी कामकाज कसरी सिक्न सकिन्छ भनेर काम सिकाउने उद्देश्यले र हाम्रो बोर्डलाई पनि अलिकति काम गर्नलाई सहजीकरण गराउने उद्देश्यले इन्टर्नको व्यवस्था गरेका छौँ। अहिले हामीले 12 जना इन्टर्नहरू वैदेशिक रोजगार बोर्डको सचिवालयमा राखेका छौँ, जसको चाहिँ बुवा अथवा आमा वैदेशिक रोजगारीमा गएको हुनुपर्छ र छोराछोरी चाहिँ ब्याचलर लेभलमा पढ्दै गरेको हुनुपर्छ। उहाँहरूको चाहिँ नि यो एउटा कम्पलसरी पनि हुने रहेछ कलेजमा चाहिँ नि प्र्याक्टिकल विषयको, त्यो प्र्याक्टिकल विषयको नम्बर पनि यहीँ आएर काम गरेको आधारमा चाहिँ नि यहाँबाट चाहिँ उहाँको कामको मूल्याङ्कन सहितको चाहिँ नम्बर पठाउने गरेका छौँ। वैदेशिक रोजगारीमा रहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अनलाइनबाट पनि हामीले उपचार गराउने व्यवस्था गरेका छौँ। यो उपचारको लागि चाहिँ वीर हस्पिटलसँग सहकार्य गरेर टेलिमेडिसिन सञ्चालन गरेका छौँ। टेलिमेडिसिनले दिने उपचार भनेको फोनबाट उपचारको विधि पद्धतिहरू र सिफारिसहरू फोनबाटै हुन्छ। कुनै स्पेसल विषयमा चाहिँ नि छलफल गर्नु पर्यो भने भोलिपल्ट अथवा पर्सिपल्ट उहाँहरूले डाक्टरको व्यवस्था गराइदिनुहुन्छ वीर हस्पिटलमै र उहाँहरूको राय सल्लाह सुझाव अनुसार उपचार हुने गरिन्छ। त्यसको अतिरिक्त मनोसामाजिक परामर्श पनि हामीले गराइराखेका छौँ। मनोसामाजिक परामर्शको सन्दर्भमा चाहिँ अहिले कोरियासँग सम्झौता गरेर, कोरियन एम्बेसीसँग सम्झौता गरेर हामीले बोर्डको सपोर्टमा मनोसामाजिक परामर्शको काम भइराखेको छ। त्यसको लागि चाहिँ सिमोन नेउपाने लगायतका यो मनोसामाजिक परामर्शदाताहरूले वैदेशिक रोजगार बोर्डलाई आर्थिक भार नपर्ने गरी उहाँहरूले नै स्पोन्सर खोजेर यसरी परामर्शको काम पनि गरिरहनु भएको छ। यस्तै खालको परामर्श अब हामी छिट्टै मलेसिया र खाडी मुलुकमा पनि सुरु गर्नेछौँ। अब वैदेशिक रोजगारीमा गएका परिवारलाई आफ्नो छोरा छोरी बुहारी ज्वाइँ अथवा आफ्नो कोही नातेदार विदेशमा भएको बेलामा यहाँ अवस्था के छ कस्तो छ भनेर बुझ्नको लागि वैदेशिक रोजगार बोर्डको सचिवालयमा काठमाडौँमा नै आउनुपर्छ भन्ने छैन। 1141मा फोन गरेर इन्फर्मेसनहरू लिन पनि पाइयो। त्योभन्दा बाहेक हामीले स्थानीय सरकारलाई स्थानीय स्तरमै सोध्ने हो, यसको बारेमा चाहिँ हामीले जानकारी पाउनु पर्यो, बताइदिनुहोस् न भनेर। अनि स्थानीय पालिकामा रहेका रोजगार संयोजकहरूले, रोजगार सहायकहरूले वैदेशिक रोजगार बोर्डमा, कन्सुलर सेवा विभागमा र सिधै एम्बेसीमा पनि उहाँहरूले पत्राचार गर्नुहुन्छ र त्यहाँबाट पाउने इन्फर्मेसनहरू वैदेशिक रोजगार बोर्डको माध्यमबाट पाउने इन्फर्मेसनहरू र पाउने सेवा सुविधाहरू उहाँहरूले पाउनुहुन्छ। र पाउने सेवा सुविधाको लागि पनि यहाँ आउनु पर्दैन। उहाँहरूले आफ्ना कागजपत्रहरू, पासपोर्टको फोटोकपी अनि पाउने सेवा सुविधाको चाहिँ नि यहाँ बोर्डबाट डिसिजन भएको कागजपत्रहरू यी सबै चाहिँ नि स्थानीय पालिकामा दिनुभयो भनेदेखि त्यहाँ स्थानीय पालिकाको रोहबरमा उहाँहरूले आफ्नो खाता नम्बर पठाइसकेपछि त्यो खाता नम्बरमा वैदेशिक रोजगार बोर्डले रकम पठाइदिने काम गर्छ। यो रकम चाहिँ नि छात्रवृत्तिको सन्दर्भमा होस्, घाइते भएको सन्दर्भमा होस्, मृत्यु भएको सन्दर्भमा होस् अथवा कुनै उपचार अथवा अन्य कुनै चाहिँ नि शीर्षकमा होस्, पैसा पठाउँदाखेरि पनि वैदेशिक रोजगार बोर्डमा नआइकन स्थानीय पालिकाकै समन्वयमा पाउने भयो। तालिमकै सन्दर्भमा पनि कुन जिल्लामा, कुन प्रदेशमा, कुन पालिकामा के के तालिमहरू भइराखेका छन् र के हुनेवाला छन् भन्ने कुरा पनि स्थानीय पालिकामै रोजगार सेवा केन्द्रमा सोध्नुभयो भने आन्तरिक रोजगारीसँग सम्बन्धित विषय पनि त्यहीँ जानकारी पाइन्छ र वैदेशिक रोजगारीसँग सम्बन्धित विषयका इन्फर्मेसनहरू पनि त्यहीँ पाइन्छ। त्यसकारण हामीले अहिले वैदेशिक रोजगार बोर्डमा बुझ्न आउने व्यक्तिहरूलाई पनि सोध्ने गरेका छौँ, तपाईँ कुन जिल्लाबाट आउनुभयो, कुन पालिकाबाट आउनुभयो भनेर। अनि त्यसपछि हामी त्यो जिल्लाको त्यो पालिकाको रोजगार संयोजक र रोजगार सहायकहरूलाई फोन गरेर भन्छौँ, तपाईँको बायोडाटा घट्यो है सर, तपाईँको बायोडाटा घट्यो है म्याडम, त्यहाँबाट मान्छेहरू यहाँ बोर्डमा आउनु भएको छ, त्यहीँ तपाईँहरूले इन्फर्मेसन दिन सक्नु भएन, तपाईँको बायोडाटा घट्यो भनेर पनि भन्ने गरेका छौँ। यस्ता इन्फर्मेसनहरू स्थानीय पालिकाबाटै लिन सकिन्छ। तैपनि कहिले कहिले के हुँदो रहेछ भने स्थानीय पालिकामा नगएर यो स्थानीय पालिकालाई जिम्मेवारी दिएको प्र्याक्टिस भर्खर एक वर्ष हुँदैछ, सुरुवात भर्खर भएको हुनाले यो चाहिँ अलि 100% व्यवहारिक भइसकेको छैन, तर मोर देन 50% चाहिँ कार्यान्वयन भइसकेको छ। आधाभन्दा बढी मान्छेहरू चाहिँ नि वैदेशिक रोजगार बोर्डमा आउने घटिसकेको अवस्था छ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त वैदेशिक रोजगार बोर्डले यसरी विभिन्न कामहरू त गरिरहेको छ, विभिन्न सेवाहरू प्रदान पनि गरिरहेको छ। त यसमा सम्पर्क कसरी गर्ने त? के बोर्डको कार्यालय काठमाडौँमै आउनुपर्छ त्यसको लागि? यो विषयमा पनि हामीले जानकारी दिने प्रयास गरेका छौँ। त्यसका लागि बोर्डले एउटा कल सेन्टर अर्थात् नम्बरको व्यवस्था गरेको छ, जहाँ स्वदेश विदेश सबैतिरबाट फोन गर्न सकिन्छ 24 घन्टा। यसमा फोन गर्दा पैसा पनि लाग्दैन, जसलाई समाधान कल सेन्टर नाम दिएको छ, जुन नम्बर हो 1141। यो 1141 मा फोन कति कति बेला कस कस्तो व्यक्तिहरूले गर्न सक्नुहुन्छ, यसबाट के सेवा पाइन्छ, यी विषयमा हामीले अर्को एउटा कुराकानी गरेका छौँ। आउनुहोस् त्यो कुराकानी एकैछिन हेरौँ।
कल सेन्टरको अब अहिले पहिलाको तुलनामा चाहिँ अहिले कलहरू बढ्न थालेको छ होइन। पहिलाको आर्थिक वर्षभन्दा चाहिँ नि अहिले झन्डै डबलभन्दा बढी नै हाम्रो कलहरू बढ्न थालिसकेको छ। अब अहिले गएको आर्थिक वर्ष मात्रै अराउन्ड 90,000 जति हाम्रो कलहरू हामीले एटेन्ड गरेका छौँ। अब त्यसमध्येमा म्याक्सिमम् कलहरू चाहिँ हाम्रो वैदेशिक रोजगारसँग सम्बन्धित नै कलहरू आउँछ होइन। विदेशबाट पनि आउने गरेको छ र यहीँ नेपालबाट पनि हाम्रो सेवाग्राहीहरूले कल गर्नुहुन्छ। म्याक्सिमम् कलहरू भनेको चाहिँ हाम्रो आर्थिक सहायतासँग रिलेटेड कलहरू, त्यसपछि विदेशमा अल्पत्र परेको कलहरू, त्यसपछि आएर हाम्रो श्रमसँग सम्बन्धित प्रश्नहरू होइन। अब जस्तै श्रम गर्दाखेरि चाहिँ नि केही प्रब्लमहरू, केही इस्युहरू आयो भने कल गर्नुहुन्छ, श्रम गर्दाखेरि टोकनहरूको लागि कल गर्नुहुन्छ होइन। यस्तो यस्तो इस्युहरू आयो भने चाहिँ कल गर्नुहुन्छ। अनि कलको फ्लो भनेको चाहिँ हाम्रो नर्मली त वैदेशिक रोजगारसँग सम्बन्धित नै आउँछ। त्यो बाहेक भनेको चाहिँ हाम्रो जस्तै कुनै एउटा अब हाम्रो श्रम मन्त्रालय अन्तर्गतको कुनै पनि निकायले कुनै नोटिसहरू पब्लिस गर्यो भने त्यो नोटिससँग रिलेटेड क्वेरिजहरू चाहिँ बढ्ने गरेको पाइन्छ। म्याक्सिमम् कलहरू चाहिँ हाम्रो इन्फर्मेटिभ खालको क्वेरिजहरू नै आउने गरेको छ। इन्फर्मेटिभ भनेको जानकारीहरू लिनको लागि कसैले कल गर्नुहुन्छ भने चाहिँ हामीले हामीसँग भएको इन्फर्मेसनहरू फ्लो गर्छौँ, उहाँहरूलाई प्रोसिड्योर भनिदिन्छौँ होइन, त्यसको लागि प्रब्लम भएन। तर कुनै कुनै कन्डिसनमा चाहिँ इन्फर्मेटिभ भए पनि हामीलाई जानकारी नभएको कुराहरू पनि छ अथवा कुनै जटिल खालको क्वेसनहरू छ भने चाहिँ हाम्रो सम्पूर्ण निकायहरूमा एक एकजना फोकल पर्सनहरू हुनुहुन्छ। उहाँ फोकल पर्सनहरूलाई चाहिँ हामीले त्यो क्वेरिजलाई फलोअप फरवर्ड गर्छौँ। त्यो फरवर्ड गरिसकेपछि उहाँहरूले रिप्लाई गर्नुहुन्छ र त्यो रिप्लाई गरिसकेपछि हामीले फेरि हाम्रो सेवाग्राहीहरूलाई कल ब्याक गरेर फलोअप गर्छौँ अनि उहाँहरूलाई चाहिँ त्यसको एन्सर गर्ने गरेका छौँ। तर अब यसमा कम्प्लेन गर्ने खालको केसहरू जस्तै अब उद्धार गर्नुपर्ने खालको केसहरू भयो, बिरामीको क्षतिपूर्ति दिनुपर्ने होइन, अब जस्तो त्यस्तो केसहरू भने चाहिँ हामीले डाइरेक्ट नै फलोअप गर्नुपर्ने केसमा राख्छौँ र त्यो फलोअपको लागि हाम्रो फोकल पर्सन जो हुनुहुन्छ उहाँहरूलाई सिस्टमको थ्रुबाट फरवर्ड गर्छौँ। उहाँहरूले अब रिप्लाई दिनुहुन्छ, यो कहाँ प्रोसिडियर चाहिँ कहाँ पुग्यो भनेर रिप्लाई गर्नुहुन्छ र त्यही अनुसारले हामीले अपडेट गरेर हुन्छौँ सेवाग्राहीहरूलाई। हामी कल सेन्टर भनेको त एउटा मिडियम मात्रै हो होइन। हामीले चाहिँ इन्फर्मेसन फ्लो गर्ने मात्र काम भएको कारणले गर्दाखेरि यो चाहिँ नि हाम्रो 85% चाहिँ नि सक्सेस नै भएको जस्तो फिल हुन्छ होइन। किनभने इन्फर्मेसन दिएर पनि उहाँहरूलाई कति कुराहरू सहज भइरहेको हुन्छ। कसैलाई त अब अनलाइन श्रम गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन। अनि कतिपय चाहिँ नि अब रिन्यू गर्नको लागि फेरि नेपाल नै आउनुपर्छ भन्ने खालको पनि त्यो कन्सेप्टमा हुनुहुन्थ्यो होइन। अब अहिले त म्याक्सिमम् सबैलाई थाहा भइसकेको छ कि अनलाइनबाट पनि गर्न सकिन्छ भनेर रिइन्ट्री गर्नको लागि तर अब विदेशमा भएको व्यक्तिहरू पनि यहाँ आएर श्रम गर्नु पर्यो भने उहाँहरूलाई त अप्ठ्यारो भइरहेको हुन्छ होइन। त्यस्तो त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले एउटा इन्फर्मेसन दिएर तपाईँले चाहिँ त्यहीँबाट पनि श्रम गर्न सक्नुहुन्छ, तपाईँले त्यहीँबाट फेसिलिटीहरू यस्तो यस्तो फेसिलिटीहरू लिन सक्नुहुन्छ, एसएसएफको फेसिलिटीहरू यस्तो छ भनेर हामीले यहाँबाट जानकारी गराउँदाखेरि पनि धेरै हदसम्ममा उहाँहरूलाई राहत भइरहेको हुन्छ। अर्को भनेको चाहिँ अब जस्तै आर्थिक सहायता लिने केसमा कतिपयलाई त छात्रवृत्ति कस्तो व्यक्तिले पाउँछ भन्ने कुरा पनि थाहा हुँदैन होइन। यस्तो यस्तो कन्डिसनमा पनि एउटा इन्फर्मेसन, एउटा नोटिस हामीले फ्लो गर्न बित्तिकै त्यो नोटिस हेरेर नबुझेको कुराहरू फेरि सोध्नुहुन्छ र हामीले त्यो यसमा चाहिँ यस्तो यस्तो प्रोसिड्योर हो भनेर भनिदिँदाखेरि उहाँहरूले चाहिँ नि अब केही हदसम्म भए पनि राहत पाउनुहुन्छ होइन। यसले गर्दाखेरि चाहिँ जानकारीको लागि यस्तो खालको क्वेसनहरू पनि हामीले सल्भ गर्दाखेरि अराउन्ड 85 to 90% चाहिँ सक्सेस नै मान्नुपर्छ। हजुर, अब कुनै कुनै कन्डिसनमा चाहिँ जस्तै हाम्रो विवाहको केसहरू भयो होइन, विवाहको केसहरूमा ठगीको केसहरू, म्यान पावरको ठगीको केस, अनि अझ म्यान पावरको ठगीको केस त सल्भ हुने प्रोभाबिलिटी धेरै हुन्छ भनौँ न होइन। यो हाम्रो व्यक्तिगत ठगीको केसहरू यिनीहरूमा चाहिँ अब टाइम लाग्ने हुन्छ नि त, लेटर काट्नुपर्छ होइन, प्रोसेस लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अलिकति पेन्डिङ हुन जान्छ, तर अरू चाहिँ त्यस्तो साह्रो प्रब्लम चाहिँ हुँदैन।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त यी सबै कुरा भनिसकेपछि हामीले अन्तिममा भन्नुपर्छ दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा यदि यहाँहरू जाँदै हुनुहुन्छ या यहाँहरूको परिवारको सदस्य आफन्त कोही जाँदै हुनुहुन्छ भने के कुरामा ध्यान दिएर जाँदा राम्रो हुन्छ, यो विषयमा पनि हामीले वैदेशिक रोजगार बोर्डकै एकजना अधिकारीसँग कुराकानी गरेका छौँ। उहाँ के भन्नुहुन्छ, के कुरामा ध्यान दिइयो भने हाम्रो वैदेशिक रोजगारको यात्रा फलदायी सफल हुने रहेछ, आउनुहोस् यो पनि एकैछिन हेरौँ।
हाम्रो नेपालबाट वैदेशिक रोजगारीमा जाने सङ्ख्या दिनहुँ बढ्दो पनि छ। गत वर्ष मात्रै करिब 7 लाख जति सङ्ख्या चाहिँ बाहिर श्रमको खोजीमा गएको हाम्रो तथ्याङ्क छ। यो भइरहँदाखेरि जाने व्यक्तिहरूले जाँदाखेरि अपनाउनु पर्ने प्रक्रिया र सावधानीका विषयवस्तुहरू जानेर जाँदा राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। जस्तो श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेन पावर एजेन्सीहरू मार्फत जाने हो भने मेन पावर एजेन्सीसँग नै यी कुराहरू बुझ्न सकिन्छ। भने आफ्नो पहलमा जाने, व्यक्तिगत पहलमा जाने अथवा बाहिरबाट कसैले भिजा पठाइदिएर जानेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यी जानकारीहरू लिनु जरुरी छ। सर्वप्रथम त बाहिर काम गर्न जाने मनस्थिति बनाइसक्नुभयो भने उहाँले पहिलो कुरा के गर्नुपर्छ भने आफ्नो घर परिवारमा त्यो विषयलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। घर परिवारको सदस्यहरूमा बसेर म यो देश जाँदैछु, यति वर्ष जान्छु, यो कम्पनी मार्फत जान्छु, मैले पासपोर्ट बनाइसकेँ, मैले यो यो सुविधा पाउँछु, मैले यति रकम तिर्नुपर्ने हुँदो रहेछ भनेर आफूले जानकारी पाउने र त्यसपछि परिवारमा सेयर गरेर सरसल्लाह अनुसार जानको लागि हामी आग्रह गर्छौँ। र दोस्रो कुरा, श्रम स्वीकृति बिना चाहिँ कोही पनि नजानु होला। कहिलेकाहीँ भिजिट भिसामा अनि कहिलेकाहीँ अरू नै कुनै माध्यमबाट अथवा विदेशको एयरपोर्टहरू प्रयोग गरेर जाने अवस्थामा चाहिँ ठगिने चान्स धेरै हुन्छ। त्यसैले हाम्रो आग्रह के छ भने नेपालको एयरपोर्ट प्रयोग गरी जानु, त्यसै गरी श्रम स्वीकृति बिना चाहिँ नजाने। श्रम स्वीकृति हो वा होइन भन्ने हाम्रो विभागको वेबसाइट dofe.gov.np भन्ने छ, त्यसमा आफ्नो पासपोर्ट नम्बर इन्ट्री गर्यो भने कुन देशको कुन कम्पनीको कति वर्षको लागि मेरो श्रम स्वीकृति छ भन्ने पनि देखिन्छ। त्यो यकिन गरेर मात्र प्लेनको टिकट काट्नको लागि मैले आग्रह गर्छु। र त्यसपछि तेस्रो कुरा के छ भने हामी कहाँ सूचीकृत भएका तालिम प्रदायक संस्थाहरूले 2 दिने प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ भनेर अभिमुखीकरण तालिम सञ्चालन पनि गर्छन्। त्यो 2 दिने तालिम भनेको के हो भने विशेष गरी जुन देशमा जस्तो काम गर्न गइएको छ त्यसको बारेमा सम्पूर्ण जानकारी, त्यहाँको कानुनी अवस्थाहरूको जानकारी हुन्छ, त्यहाँको ट्राफिक नियमको जानकारी हुन्छ, त्यहाँको तापक्रम हावापानीको जानकारी हुन्छ, त्यहाँको सार्वजनिक विधाको बारेमा जानकारी, त्यहाँको रीतिरिवाजको बारेमा, भाषाको बारेमा संक्षिप्त जानकारी हुन्छ। त्यो 2 दिनको तालिम चाहिँ अनिवार्य लिएर जानु हुन हामीले आग्रह गर्छौँ। कतिपय कस्तो पनि देखिएको छ भने विदेश जान पाइसकेपछि त्यो तालिमको सर्टिफिकेट खालि श्रम स्वीकृतिको लागि अपलोड गर्ने प्रयोजनार्थ मात्रै लिने गरेको पनि देखिएको छ, तालिममा फिजिकल सहभागी नभएर। त्यो तालिम भनेको आफ्नै लागि चाहिने हो, त्यहाँ सहभागी हुनुहोला। त्यहाँ सहभागी हुँदाखेरि अप्ठ्यारो पर्दाखेरि पाइने फोन नम्बर, चाहिने फोन नम्बरहरू, अनि जाँदाखेरिका प्रक्रियाहरू, अनि त्यो देशको बारेमा सम्पूर्ण जानकारीहरू, कम्पनीकै बारेमा पनि जानकारीहरू र सरकारी पदाधिकारीहरू कोसँग सम्पर्क गर्ने अप्ठ्यारो पर्दा साह्रो गाह्रो पर्दा भन्ने समेत विषयवस्तुहरू त्यहाँ चाहिँ हाम्रो तालिममा हुन्छन्। अथवा त्यो तालिममा चाहिँ हामीले ब्रोसरहरू, पम्पलेटहरू छापेका छौँ, जुन देश हो त्यही देशको हाते पुस्तिकाहरू छापेका छौँ।
त्यसरी तिनीहरू प्राप्त गरेर डिटेल हेरेर पनि जान सकिन्छ, जानुपर्ने हुन्छ। र अर्को चौथो कुरा के भने यो जे जे हामीले रकमहरू तिर्छौँ नि, अब कतिपय फ्री भिसा फ्री टिकटका पनि छन् भने कतिपय रिक्रुटिङ एजेन्सीहरूले केही रकम शुल्कहरू लिएर पनि दिएका छन्, त्यो नियमअनुसार नै हुन्छ। अब यो रकम तिर्दाखेरि भाउचर अथवा भरपाई, भाउचरमा भरपाई गराएर लिने अथवा भाउचरमा वैदेशिक रोजगारीको प्रयोजनार्थ मैले यो रकम तिरेको हो भन्ने प्रमाण चाहिँ राख्न नबिर्सिनु होला। यदि कुनै पनि एजेन्टले अथवा कुनै पनि मेन पावरले त्यो लिन मान्दैन अथवा त्यस्तो प्रमाण राख्न मान्दैन भने चाहिँ त्यसलाई यहाँहरूले बरु त्यो तपाईँ ठगिँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत पनि हो। त्यो भएको हुँदा जति रकम तिर्नुहुन्छ त्यो तिरेको रकमको प्रमाण चाहिँ सुरक्षित राखेर एक प्रति प्रमाण आफूले लिएर जानुहोला विदेश जाँदा र एक प्रति प्रमाण चाहिँ स्वदेशमा भएको आफन्तलाई दिनुहोला। त्यो प्रमाण मात्र होइन, पासपोर्टको फोटोकपी, कम्पनीको डिटेल अनि त्यस आफूले गरेको यो वैदेशिक रोजगार बोर्डमा आबद्ध भएको विषयवस्तु, सामाजिक सुरक्षा कोषमा आबद्ध भएको विषयवस्तु र बिमाको विषयवस्तुहरू चाहिँ सम्पूर्ण एक प्रति घरमा छोडिदिनु होला र एक प्रति आफूले लिएर जानुहोला। यसो हुँदाखेरि भोलि विदेशमा केही अप्ठ्यारो साह्रो गाह्रो पर्यो, आफू नै बिरामी भएर कोमामा जाने अवस्था अथवा आफू नै दुर्घटनामा परेर बोल्न नसक्ने मृत्यु हुने अवस्था पुग्यो भने पनि घर परिवारले त्यहाँ सम्पर्क गर्नुहुन्छ भने पाँचौँ कुरा, सम्बन्धित जाने व्यक्तिले पनि वैदेशिक रोजगार बोर्डका सम्पर्क नम्बरहरू छन्, हाम्रो टेलिमेडिसिन सेवाको नम्बर छ, त्यसै गरी हाम्रो कल सेन्टर छ, निःशुल्क कल सेन्टर, श्रम कल सेन्टर छ, यसको नम्बरहरू, त्यसै गरी सामाजिक सुरक्षा कोषका नम्बरहरू छन्। अनि जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा हाम्रो श्रम सहचारी, श्रम काउन्सिलर हुनुहुन्छ अथवा राजदूतावास अथवा कूटनीतिक नियोगहरू छ, त्यो नियोगको सम्पर्क व्यक्तिको फोन नम्बरहरू पनि लिएर जानुहोला। त्यहाँ केही पनि सहायता चाहियो भने अप्ठ्यारो पर्दा अथवा नपर्दा फेरि पनि त्यसरी चाहिँ यहाँहरूले सम्पर्क गरेर मर्यादित काम गरेर फर्किन सक्ने अवस्था रहन्छ। र त्यति भएमा मात्र हामीले चाहिँ श्रम स्वीकृति लिएकाको हकमा मात्र वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने सेवाहरू, सहायताका, आर्थिक सहायताका विषयवस्तुहरू मात्र प्राप्त हुने हुन्छ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
हजुर दर्शकवृन्द, हामीले अब आजको लागि बिदा माग्नुपर्छ, समय सकिन आँटेको छ। यो साप्ताहिक कार्यक्रम हो, हामी फेरि पनि आउँछौँ अर्को हप्ता एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट यो कार्यक्रम फरक फरक समयमा यहाँहरूले हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डका विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीलाई प्रतिक्रिया पनि दिनुहोला, कुनै पनि जिज्ञासा प्रश्नहरू छन् भने पनि राख्नुहोला। आजलाई छुट्टिन्छौँ, फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो